केही समय अगाडि आदरणीय पास्टर लाजरस थुलुङज्यूको जन्म उत्सवमा उहाँलाई नै 50 लाखको गाडी उपहार गरियो र उहाँले यो 50 लाखको गाडी उपहार पाउनु भएको विषयमा चाहिँ भण्डारी लामा भनिनुहुने एकजना व्यक्ति, जसले मण्डली टिभी नामक युट्युब च्यानल पनि चलाउनुहुन्छ, उहाँले चाहिँ यस्तो खालको प्रतिक्रिया दिनुभएछ। पास्टर लाजरस थुलुङज्यू आफै यसो भन्नुहुन्छ, क्रिस्चियनहरूले महँगो गाडी चढ्ने इच्छा राखेर म महँगो गाडी चढ्छु र अक्रिस्चियनहरूलाई प्रभाव पारेर येशूमा ल्याउँछु भन्नु चाहिँ गलत हुन्छ। बरु यसले गलत म्यासेज चाहिँ जान सक्छ, किनभने मानिसहरूले यसले कुन चाहिँ संस्थाबाट कुन चाहिँ अनुदान पाएर यसरी किन्यो होला अथवा कोबाट ठगेर यसरी ल्याएर किन्यो होला, अहिले गफ दिन्छ भनेर बरु नकारात्मक प्रभाव चाहिँ पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले महँगो गाडी चढेर महँगो घरहरू बनाएर अक्रिस्चियनहरूलाई प्रभाव पारेर येशूमा ल्याउँछु भन्नु चाहिँ गलत हो है भनेर पास्टर लाजरस थुलुङले आफै भन्नुहुन्छ र फेरि उहाँ आफै 50 लाखको गाडी उपहार एक्सेप्ट गर्नुहुन्छ। के यो ठिक भयो त भन्ने खालको जिज्ञासा र प्रश्नहरूले भण्डारी लामाले आफ्नो मण्डली टिभी नामक युट्युब च्यानलमा प्रश्न र जिज्ञासाहरू उठाउनु भएको छ। उहाँले गलत तरिकाले यसलाई चाहिँ प्रस्ट्याउन खोज्दै हुनुहुन्छ, किनभने फेरि उहाँले यसो पनि भन्नुभएको छ, 4-5 लाखको गाडी लिएको भए पनि त हुन्थ्यो नि, किन 50 लाखकै किन 40 लाखकै भन्नुभएको छ। सबैभन्दा पहिले त तपाईँ र मैले यो कुरा बुझ्न जरुरी छ कि पास्टर लाजरस थुलुङले त यसो पो भन्नु खोज्नु भएको हो त, महँगो गाडीले महँगो घरले अन्य जातिहरूलाई प्रभाव पारेर येशूमा ल्याउँछु भन्ने खालको भ्रमिक कुराहरू चाहिँ मनमा नराख्नुहोस् पो भनेको त। महँगो घर नकिन्नु, गाडी किनेर नचढ्नुहोस् भनेको होइन नि, चढ्नुहोस्, मेहनतले परिश्रमले इमान्दारितामा पैसा कमाएर महँगो गाडी किनेर चढ्नुहोस्, घर बनाएर बस्नुहोस्, तर मानिसहरूको माझमा देखावटी चाहिँ नगर्नुहोस् है भन्ने कुरा पो पास्टर लाजरस थुलुङले बताउनु भएको हो त। र यदि तपाईसँग रकम छ र तपाईँ सक्नुहुन्छ भने क्रिस्चियन होस् कि अक्रिस्चियन, कोही दुःखमा परेको देख्नुभयो भने आफ्नो मुठी खोलेर उसलाई सहायता गर्न पनि तपाईँले बिर्सनु हुँदैन है भन्ने कुराहरूको पो प्रतिक्रिया पास्टर लाजरस थुलुङले स्पष्ट पार्दै हुनुहुन्छ त हाम्रो माझमा। उहाँले चढ्नै हुँदैन गाडी, किन्नै हुँदैन घर भन्नुभएको होइन पहिलो कुरा। र अब दोस्रो कुरा चाहिँ 4-5 लाखको भए पनि हुन्थ्यो, किन 50 लाखको त भन्ने विषयमा चाहिँ पहिलो कुरा त पास्टर लाजरस थुलुङले किन्नु भएको होइन, उहाँलाई किनेर उपहार दिएको हो। अब पास्टर लाजरस थुलुङलाई किन 4-5 लाखको, 10 हजारकै साइकल मात्रै उहाँलाई उपहार दिएको भए पनि उहाँले त एक्सेप्ट गर्नुहुन्थ्यो नि त, किनभने उहाँले किनेको होइन। त्यस कारणले गर्दाखेरि दिनेहरूले नै 50 लाखको गाडी उपहार गर्नुभएकोले उहाँले स्वीकार गर्नुभयो ती दिनेहरूको मानिसको आदर स्वरूप। त्यस कारणले गर्दाखेरि लाजरस थुलुङज्यूको हातको विषयको कुरा होइन यो, 4 लाखको किन्ने कि 50 लाखको किन्ने कि 50 करोडको किन्ने कि, यो उहाँको विषय होइन, यो दिनेहरूको विषय हो। उहाँहरूले दिनुभयो, लाजरस थुलुङले उहाँहरूको दिनेको आदर गरेर लिनुभयो। र अर्को कुरा, के पास्टरले चाहिँ 50 लाखको गाडी चढ्नु मिल्दैन त? सक्ने र गर्ने हो भने पास्टरले 50 करोडको गाडी चढ्दा पनि हुन्छ, के फरक पर्छ? किनभने पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 पदमा स्पष्ट यसो भनिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डर दोब्बर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। डबल आदरको योग्य हुन्छन्। 50 लाखको किनिदिएको छ, खासमा पास्टर लाजरस थुलुङ त 1 करोडको गाडी डिजर्भ गर्नुहुन्थ्यो अरे, डबल। तर उहाँले म त डबल आदरको योग्य छु, 1 करोडको किनिदिनुहोस् भन्नु भएन नि, 50 लाखको दिनुभयो, स्वीकार गर्नुभयो। 50,000को दिएको भए पनि स्वीकार गर्नुहुन्थ्यो। मैले भने नि 5,000को साइकल किनेर दिएको भए पनि स्वीकार गर्नुहुन्थ्यो। किन? किनभने पास्टर लाजरस थुलुङले न त यो देखावटी गर्नको लागि यसो गर्नुभयो, न त कसैको इख मार्नको निम्ति, न त उहाँले यो प्रलोभनमा परेर, न त अभिलाषा नै गरेर, यस्तो कुनै पनि थोकमा उहाँले यो गाडी प्राप्त गर्नुभएको होइन। तर यो गाडी त उहाँले आशिष स्वरूप पाउनुभएको र उहाँले स्वीकार गर्नुभएको। र यो गाडी दिने चाहिँ तपाईँ र म जस्तै मण्डली परिवारहरूले आफ्नो पैसाहरू उठाएर हाम्रो पास्टरले अत्यन्तै दुःख पाउनुभयो, कष्ट पाउनुभयो भनेर उहाँहरूले पास्टरको आदर गरेर चाहिँ दिनुभयो। यसमा पास्टर लाजरस थुलुङले बोल्नुभएको कुनै पनि वचनसँग यो भाँजिँदैन, जुझ्दैन र पास्टर लाजरस थुलुङ कुनै पनि रीतिले गलत हुनुहुन्न।